सबैजनामा जय मसीह। हामी आजको आइतबारको संगतिलाई हामी सुरु गर्नेछौँ, अनलाइनबाट सञ्चालित संगतिलाई। अनि सुरु गर्नुभन्दा अगाडि हामी सुरुको प्रार्थना गर्दै प्रार्थना गर्नेछौँ। आउनुहोस् सबैजना मिलेर सुरुको प्रार्थना गर्नेछौँ। महान जीवित अनि दयालु परमेश्वर, हामीलाई प्रेम गर्नुहुने, माया वास्ता अनि अनुग्रह गर्नुहुने परमेश्वर, तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। अनि हामीलाई यो ठाउँमा एकै समयमा विभिन्न ठाउँहरूबाट अनि प्रभु संसारभरिबाट प्रभु एक ठाउँमा भेला गराउनु भयो र तपाईँको आराधना गर्ने समय हाम्रो निम्ति जुटाइदिनु भएको लागि धेरै धन्यवाद भन्न चाहन्छौँ। अहिले यो समयमा हामी तपाईँको नाममा स्तुति भजन गर्नेछौँ, आराधना चढाउनेछौँ, वचन सुन्नेछौँ अनि प्रार्थना बिन्तीहरू चढाउनेछौँ। सबै कुरामा तपाईँ हुनुहुन्छ भने हामी विश्वास गर्दछौँ र तपाईँ आफै भइकन हामीलाई चलाउनुहोस्, सहायता गर्नुभएको होस्। प्रभु तपाईँको अनुग्रह हामीमा आज सदा सर्वदा भइराखेको होस् भन्दै आशिष अनुग्रह चाहन्छु जीवित प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा, आमेन। हुन्छ, बाँकी समय अनि हाम्रो आराधनाको भाग र भेटीको भागसम्मको लागि हाम्रो मामा योमान मामालाई दिन चाहन्छु, उहाँले लिड गर्नुहुनेछ।
सबैलाई जय मसीह।
जय मसीह।
हुन्छ, हामी 397 येशू कस्तो प्यारो मित्र भन्ने भजनलाई गाउनेछौँ। हामी सिधै आराधनामा हामी यो पछि एउटा गीत गाएर हामी आराधनामा जानेछौँ है त। आज अलिक टेक्निकल प्रब्लमले गर्दाखेरि हल्का समस्या भयो। हुन्छ, हामी सुरु गरौँ। हामी सुरुमा 397 येशू कस्तो प्यारो मित्र भन्ने भजनलाई 397 नम्बरको भजनलाई हामी गाउनेछौँ है त। येशू कस्तो प्यारो मित्र, पापको भार उठाउनु भयो, दुःख सुख ईश्वर कहाँ ल्याउनु, हामीलाई वरदान प्रभु। कति शान्ति सुख पाउँछ, कति दुःख छ व्यर्थैमा, कारण ईश्वर कहाँ हामी सधैँ प्रार्थनामा। चारैतिरबाट आउँछ सङ्कट र परीक्षा, लौ हरेक पर्दैन, ख्रीष्टलाई भनौँ प्रार्थनामा। हाम्रो सबै दुःख भारी यस्तो मित्र कहाँ पाउला, हर कमजोरी येशू बुझ्छ, ख्रीष्टलाई भनौँ प्रार्थनामा। हामी छौँ कि निर्बल दुखी, चिन्ता बोझले लाग्दैन, हाम्रो आश्रय खालि येशू, ख्रीष्टलाई भनौँ प्रार्थनामा। साथीले के गर्छन् हेला, ख्रीष्टलाई भनौँ प्रार्थनामा। उनले रक्षा गर्छन् उनमा पाउँछ सान्त्वना।
आमेन। परमेश्वरलाई महिमा भएको होस् यो गीतद्वारा। हामी आराधनामा जानुभन्दा अगाडि
छोटो हामी भजन सङ्ग्रहलाई हेर्नेछौँ। हामी सबैजनालाई थाहा भएको भजन सङ्ग्रह हामी 23 नम्बरलाई हामी छोटोमा हामी हेर्नेछौँ है त। तपाईँहरूले 23 निकाल्न सक्नुहुन्छ। भजन सङ्ग्रह 23 मा म सबैजनाको निम्ति पाठ गरिदिँदैछु, ध्यान दिएर सुन्नुहोला। यस्तो लेखेको छ, परमप्रभु मेरा गोठाला हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना। मेरा शत्रुहरूको सामुने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ। तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ, मेरो कचौरा भरिएर पोखिन्छ। निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ र परमप्रभुको घरमा म सदा सर्वदै बास गर्नेछु। आमेन। दाउदले यी कुराहरू लेख्दै गर्नुहुँदाखेरि चाहिँ हामीले चाहिँ के कुरालाई याद गर्नुपर्छ भन्दाखेरि चाहिँ जब हामीलाई बाइबलले यूहन्नाले तिमीहरू चाहिँ भेडाहरू हो है, अनि गोठालो चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। उहाँले यो कुरा भन्दै गर्दाखेरि चाहिँ हाम्रो परमेश्वर चाहिँ येशू ख्रीष्ट चाहिँ असल गोठालो हुनुहुन्छ। अनि सो उहाँले हामीलाई जहाँ चराउन चाहनुहुन्छ उहाँले त्यही लानुहुन्छ। हामी विभिन्न ठाउँमा छौँ अहिले, हामी विदेशमा छौँ, यता काठमाडौँमा कतिजना छौँ, आफ्नो आफ्नो कामहरू छ अनि आफ्नो आफ्नो परिस्थितिहरू छ। मैले भन्न खोजेको मतलब के हो भन्दाखेरि अहिले हामी जहाँ छौँ हामी ठिक समयमा ठिक ठाउँमा छौँ। प्रभुले तपाईँ र मेरो जीवनमा जे पनि काम गर्न चाहनुहुँदैछ उहाँले हामीले असल तरिकाले हामी जहाँ छौँ त्यहाँ असल तरिकाले बस्यौँ भने उहाँले हाम्रो जीवनमा काम गर्नुहुन्छ। सो म तपाईँलाई यही उत्साह दिन चाहन्छु। आज हामी यो वचनलाई गाउनेछौँ, म कहाँ जाउँ म कहाँ हेरौँ, यो वचनलाई गाउनेछौँ अनि प्रभुलाई हामी आराधना गर्नेछौँ है त। म कहाँ जाउँ, म कहाँ हेरौँ, म कहाँ जाउँ, म कहाँ हेरौँ, कसले बुझ्छ, कसले तपाईँ बाहेक येशू, कसले बुझ्छ तपाईँ बाहेक येशू, कसले म कसलाई देखाऊ, म कसलाई सुनाऊ, म कसलाई देखाऊ, म कसलाई सुनाऊ, कसले सुन्छ, कसले सुन्छ तपाईँ बाहेक येशू, कसले सुन्छ तपाईँ बाहेक येशू, कसले बुझ्छ र, कसले बुझ्छ तपाईँ बाहेक येशू। आउनुहोस्, हामी प्रभुलाई आराधना गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ जिउँदो परमेश्वर, हामी कहीँ पनि तपाईँको उपस्थितिबाट भाग्न सक्दैनौँ। तपाईँ परमेश्वरले हामीलाई माथिबाट हेर्नुहुन्छ। तपाईँ सर्वशक्तिमान परमेश्वर, सर्वव्यापी अनि सर्वज्ञानी परमेश्वरले हामीलाई निहाल्नुहुन्छ। अनि बाइबलमा भजन सङ्ग्रहमा दाउदले भन्नुभएको जस्तै हामी तपाईँको उपस्थितिबाट भाग्न सक्दैनौँ। तपाईँ परमेश्वरले हामीलाई पारख गर्नुभएको छ, तपाईँले हामीलाई खोज्नु भएको छ अनि तपाईँले भेटाउनु भएको छ।
तपाईँ परमेश्वरले हाम्रो मन मस्तिष्कमा कुनै शब्द आउनु अगाडि तपाईँ परमेश्वरले जान्नुहुन्छ। तपाईँ अन्तर्यामी परमेश्वर। हामी तपाईँको उपस्थितिबाट भाग्न सक्दैनौँ, हामी तपाईँबाट टाढा जान सक्दैनौँ, किनकि तपाईँको बाहुलीले हामीलाई छोपिरहेको छ। तपाईँ परमेश्वरलाई यो समयको निम्ति हामी धन्यवाद दिँदछौँ। हामी अरू कहीँ ठाउँमा जान सक्दैनौँ अनि हामी अरू कसैलाई देखाउन सक्दैनौँ, तर तपाईँ येशू ख्रीष्टले हामीलाई देख्नु भएको छ, अनि हामीलाई भेटाउनु भएको छ, अनि हामीलाई बुझ्नु भएको छ। हाम्रो परिस्थितिहरू, अवस्थाहरू फरक छ, हामी विभिन्न ठाउँमा छौँ, तर एकै मनको भएर तपाईँ जीवित परमेश्वरलाई आराधना गर्नलाई भेला भएको, तपाईँलाई महिमा भएको होस्। अनि तपाईँको वचनले भन्नुभएको जस्तै दाजुभाइहरू एकतामा मिलेर बस्नु कति भलो र मनोहर कुरा छ। हाम्रो मण्डलीको विश्वासीहरू विभिन्न ठाउँमा छन् अनि काम गर्दै हुनुहुन्छ, अनि परिवारबाट टाढा बसेर तपाईँ जीवित परमेश्वरको आराधना गर्दै, काम गर्दै, सबैजनालाई सपोर्ट गर्दै हुनुहुन्छ। उहाँहरूको जीवनमा तपाईँले आशिष दिनुभएको छ, त्यो कुराको निम्ति तपाईँलाई धन्यवाद छ। हामी काठमाडौँमा बसेर यसरी सबैजना मिलेर तपाईँलाई आराधना गर्दैछौँ। यी सबै अवस्थाहरूबाट हामी तपाईँलाई महिमा दिन चाहन्छौँ। हाम्रो छुट्टै परिस्थितिहरूबाट तपाईँलाई महिमा भएको होस्। हाम्रो जीवनमा घटिराखेको घटनाहरू, हामीले नसोचेको घटनाहरू घटिराख्दाखेरि तपाईँ जीवित परमेश्वरलाई नै महिमा होस्। हामी सबै परिस्थितिमा तपाईँलाई आराधना गर्न चाहन्छौँ अनि तपाईँको वचनबाट आफूले सुसज्जित पार्न चाहन्छौँ। तपाईँ जीवित परमेश्वरलाई महिमा होस्। सबै कुराको निम्ति तपाईँलाई महिमा होस्। हाम्रो परिवारलाई सुरक्षित राख्नुभएको छ, मण्डली परिवारलाई सुरक्षित राख्नुभएको छ, हाम्रो कामहरूमा तपाईँले सहायता गर्नुभएको छ, हाम्रो परिस्थितिहरूलाई बुझ्नुभएको छ, हाम्रो पीर चिन्ताहरूलाई तपाईँले लिनुभएको छ। यी सबै कुराको निम्ति तपाईँ योग्यको परमेश्वर हुनुहुन्छ अनि तपाईँलाई हाम्रो स्तुतिगान अनि महिमा अनि हृदयको भेटी सुहाउँछ। तपाईँलाई धन्यवाद छ। यी सबै कुराबाट तपाईँ जीवित येशू उचालिनु भएको होस्। हामीले बजाएको बाजाहरूबाट, स्वरहरू निकालेका छौँ, मुखबाट निस्केको शब्दहरूबाट तपाईँ जीवित परमेश्वर महिमित हुनुभएको। सबै आराधना प्रशंसा येशू प्रभुको नाममा हुन्छ। यो समय हामी भेटी उठाउनेछौँ। भेटीको निम्ति हामी 111 नम्बरलाई हामी छोटोमा गाउनेछौँ अनि प्रभु भेटी तपाईँहरूले क्युआरमा पठाउन सक्नुहुन्छ है त। परमेश्वरको चोखो भेटीमा
यो मेरो परमेश्वरको चोखो भेटीमा चढाउँछु यो मेरो मेरो सारा मेरो सारा
यो समय सञ्चालन चाहन्छु।
धन्यवाद मामालाई अनि हामीलाई यहाँसम्म डोर्याएर ल्याउनु भएको लागि। अब हामी चाहिँ भेटीको निम्ति प्रार्थना र वचनको निम्ति प्रार्थना गर्नेछौँ। अनि आउनुहोस्, हामी भेटी र वचनको निम्ति प्रार्थना गर्नेछौँ। महान जीवित अनि दयालु परमेश्वर, धन्यवाद यो समयमा प्रभु हामी जो जतिले प्रभु तपाईँको नाममा भेटीहरू खसालेका छौँ प्रभु, तपाईँले आशिष दिनुभएको होस्। उहाँहरूको सबै कमाइको स्रोतहरूमा तपाईँको आशिषको घोषणा गर्दछौँ प्रभु। जो जतिले दिन सक्नुभएको छैन उहाँहरूलाई अझै अर्को पटक प्रभु तपाईँले दिने हृदयहरू अझै थपिदिनुहोस् र अझै धेरै धेरै दिने हृदयहरू तपाईँले खोलिदिनु भएको होस्। यी सबै कुरा तपाईँको महिमाको निम्ति भएको होस्, तपाईँको अनि प्रभु कामहरूको निम्ति प्रयोगमा ल्याउनको निम्ति भएको होस्। प्रभु अशुद्ध छ भने प्रभु तपाईँले शुद्ध बनाउनुहोस्। अनि प्रार्थना गर्दछौँ, यो समय हामी वचन सुन्नेछौँ। वचन अनि ल्याउनु भएको तपाईँको छोरालाई प्रभु तपाईँले सहायता गर्नुहोस्। जुन कुरा बोल्न प्रभु लाग्नु भएको छ तपाईँ आफै भइकन प्रभु बोल्नलाई तपाईँले सहायता गर्नुहोस्। जुन कुरा सिकाउन खोज्नु भएको छ प्रभु त्यो कुरा प्रभु प्रष्टसँग बुझाउन सक्ने प्रभु तपाईँले बनाउनुहोस् र हामी सुन्नेहरूको साथमा पनि प्रभु हामीले राम्रोसँग बुझेर व्यवहारमा उतार्न सक्ने हामीलाई बनाउनुहोस्, सहायता गर्नुहोस्। तपाईँको अनुग्रह मध्यस्थ हामीमा होस्, येशू प्रभुको नाममा आमेन। हुन्छ, यो समय हामी वचन सुन्नेछौँ अनि वचनको लागि हाम्रो रिदम भान्जालाई दिन चाहन्छु। यो समय उहाँले लिन सक्नुहुन्छ अनि उहाँको लागि हामी ताली बजाएर स्वागत गर्नेछौँ।
धन्यवाद। जय मसीह सबैजनालाई। परमेश्वरलाई महिमा भएको होस् आजको यो समयको निम्ति। अनि यो सङ्गतिलाई यहाँसम्म लिड गर्नुहुने मामालाई परमेश्वरले आशिष दिनुभएको होस्। अनि हामीलाई वर्सिपमा सहायता गर्नुहुने म्यागो न्योमानलाई पनि परमेश्वरले आशिष दिनुभएको होस्। हामी अस्ति हामीले कुरा गरेका थियौँ, मिटिङ गरेका थियौँ सङ्गतिपछि। अनि तपाईँहरू धेरैजनाले चाहिँ यो हाम्रो अनलाइन फेलोसिपमा यसरी एउटा पुस्तकबाट हामीले राम्रोसँग सिक्यौँ भने चाहिँ त्यो राम्रो हुनेछ भन्ने सुझावहरू आएको थियो। त्यो अनुसार चाहिँ हामीले आजदेखि कलसीको पत्रलाई चाहिँ हामी हेर्नेछौँ। अब हामी जतिजना प्रिचरहरू हामी आउँछौँ, हामी बाइबलको कसैले प्रकाशबाट, कसैले मत्तीबाट, कसैले उत्पत्तिबाट होइन, तर सबैजनाले जसले भए पनि हामी कलसीको पुस्तकबाट हामी सिरिज वाइज हामी हेर्नेछौँ, कन्टिन्यू हामी हेर्दै जानेछौँ। सो आज म तपाईँहरूको बिचमा अनि कलसीको पुस्तकको पृष्ठभूमिलाई चाहिँ आज तपाईँहरूको माझमा भन्न चाहन्छु। सो हामी हेर्नेछौँ। अनि तपाईँहरूसँग बाइबल छ भने मसँगै पल्टाउनुहोस्। कलसीको पुस्तकको अनि पृष्ठभूमिलाई हामी हेर्नेछौँ। कलसीको पुस्तकको बारेमा जान्नलाई यो बाइबलमा लेखिएको पृष्ठभूमि नै उत्तम जस्तो लाग्यो मलाई। सो यसरी लेखेको छ, तपाईँहरूले ध्यान दिएर हेर्नुहोस्, मोबाइलमा पनि छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। पुस्तक परिचय भनेर लेखेको छ सुरुमै। कलस्से चाहिँ मध्यपूर्व अहिलेको टर्कीमा अवस्थित रोमी साम्राज्यमा भएको एउटा सानो सहर थियो, जो एबिसस भन्ने सहरबाट लगभग 50 कोस टाढा पर्थ्यो। म तपाईँहरूलाई यहाँ म्यापमा देखाउन चाहन्छु। कहाँ गयो त? सो तपाईँहरूले म्यापमा देख्न सक्नुहुन्छ कि यो पुरै यो रेड सर्कलले चाहिँ यो अहिलेको टर्की होइन, यो भन्दा नि बाहिर होइन, ठुलो छ टर्की देश चाहिँ, यो चाहिँ टर्की हो। अनि त्यसपछि तपाईँहरूले यहाँ इन्डिकेटर, यो म्यापको इन्डिकेटर भनौँ न, लोकेसनको इन्डिकेटरले चाहिँ देखाइरहेको ठाउँ चाहिँ कलस्सी भन्ने ठाउँ हो। अनि यो चाहिँ अहिलेको मध्यपूर्वी टर्की भन्ने देशमा पर्छ। अहिले यो सबै टर्की देश भएको छ होइन, तपाईँहरूले म्यापमा पनि देख्न सक्नुहुन्छ। अनि यो चाहिँ अनि तपाईँहरूले त्यहाँ छेउमा देख्न सक्नुहुन्छ, एबिसस भन्ने सहरबाट चाहिँ कलसी चाहिँ 50 कोस टाढा थियो भनेर हामीलाई यो पुस्तक परिचयले भन्छ। अनि 50 कोस टाढा भनेको चाहिँ 150 किलोमिटर जतिको टाढामा पर्छ। एक कोस भनेको चाहिँ 3 किलोमिटर हुँदो रहेछ। अनि 50 कोस भनेको चाहिँ 150 किलोमिटर भनेपछि यहाँदेखि नारायणघाटसम्म जति होइन, 150 किलोमिटर त्यति टाढा चाहिँ एबिससबाट कलस्से सहर चाहिँ टाढा पर्छ। अनि पावल एफिससमा हुँदा कलस्सेबाट कोही कोही मानिसहरू आएर पावलको शिक्षा सुने, जसमध्ये एकजना इपाफ्रस भन्ने मान्छे थिए, जसले सुसमाचार सुनेर बुझेपछि कलस्सेमा फर्के र त्यहाँ एउटा नयाँ क्रिस्चियन मण्डली स्थापना गरे। सो पावल चाहिँ एफिसी, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, एफिसस भन्ने सहरमा हुँदाखेरि चाहिँ पावल कहिले पनि कलस्से भन्ने सहरमा सुसमाचार सुनाउन गएको थिएन। हामीले पहिलो पावलको पहिलो, दोस्रो, तेस्रो मिसनरी यात्रामा हेर्छौँ भने पनि पावल कहिले पनि कलस्सेमा पुगेको थिएन। पावल एफिससमा पुगेको थियो। अनि पावलले त्यहाँ सुसमाचार प्रचार गर्दै गर्दाखेरि चाहिँ कलस्सेबाट पनि इपाफ्रस भन्ने व्यक्ति त्यहाँ आएर चाहिँ पावलबाट सुसमाचार सुनेको थियो। अनि त्यसपछि त्यो सुसमाचारलाई चाहिँ उसले लगेर चाहिँ आफ्नो ठाउँमा कलस्सेमा चाहिँ सुनाएको थियो। पावलद्वारा नभई इपाफ्रस भन्ने व्यक्तिबाट सुनेको थियो। अनि बाइबलमा चाहिँ यो इपाफ्रस अनि इपाफ्रोडिटस भन्ने व्यक्तिहरू चाहिँ छ। यो इपाफ्रस र इपाफ्रोडिटस भन्ने चाहिँ फरक फरक व्यक्तिहरू हो। हामी कलस्सीको पुस्तकमा चाहिँ इपाफ्रसको बारेमा पाउन सक्छौँ, जसले चाहिँ कलस्सी सहरमा चाहिँ सुसमाचार सुनाएको थियो भने इपाफ्रोडिटस भन्ने व्यक्ति चाहिँ हामी फिलिपीको पत्रमा पाउन सक्छौँ, जुन चाहिँ फिलिपी चर्चको एकजना विश्वासी थियो, जसले चाहिँ त्यो भेटीहरू कलेक्सन गरेर रोमसम्म ल्याएको थियो। सो हामी यहाँ के देख्न सक्छौँ भन्दाखेरि त्यहाँ चाहिँ पावलले डाइरेक्टली भन्दा पनि पावलले सुनाएको सुसमाचार सुनेर चाहिँ इपाफ्रसले चाहिँ त्यहाँ गएर सुसमाचार सुनाएको कुरा हामी पाउँछौँ। अनि त्यस मण्डलीमा कुनै कुनै झुट्टा शिक्षा र विचारहरू उठेका थिए र यस्ता झुट्टा शिक्षालाई हटाउन एउटा सत्य वचनको पत्र लेखेर हाम्रो मण्डलीमा पठाउनुहोस् भनी इपाफ्रसले पावलसँग अनुरोध गरेका थिए। त्यो बेलामा चाहिँ पावल रोमको जेलखानामा थियो, रोममा थियो। अनि त्यसपछि अनि त्यहाँ चाहिँ पावललाई चाहिँ के भन्छ, यो एफिससको मण्डलीमा चाहिँ झुट्टा शिक्षाहरू आएको कारणले, त्यहाँ समस्या भएको कारणले इपाफ्रस भन्ने व्यक्तिले चाहिँ एकजना व्यक्ति पठाएर चाहिँ त्यहाँ पत्र लेख्न लगाएको कुरा हामी पाउँछौँ। सो अनि मध्यपूर्वमा भएका सबै विश्वासीहरूले पावलको नाम अघिबाटै सुनेको हुनाले सायद तिनीहरूले पावलको निर्देशन मान्नेछन् भन्ने इपाफ्रसको आशा थियो। त्यो कारणले चाहिँ इपाफ्रसले पावलसँग अनुरोध गरेका थिए। यसकारण कलसीहरूलाई लेखेको पत्रको पहिलो दुई अध्यायमा पावलले ख्रीष्टको बारेमा सत्य शिक्षा दिएपछि अध्याय 3 र 4 मा यस झुटा शिक्षाको विरुद्धमा लेख्दछन्। ती अन्तिम दुई अध्यायमा हामीले आफ्ना क्रिस्चियन जीवन कसरी बिताउनु पर्ने भनेर पावल हामीलाई व्यवहारिक अर्थ दिन्छन्। पावलले यो पत्र इस्वी सम्वत, मैले यहाँ राखेको थिएँ, इस्वी सम्वत 60-61 मा लेखेको कुरा हामी पाउँछौँ। अनि यो चाहिँ रोमको झ्यालखानाबाट लेखेका थिए भन्ने बाइबलका धेरैजसो इतिहासकारहरूले विचार गरेका छन्। एफिसीहरूले लेखेको पत्रको पावलको पत्र सँगसँगै यो पत्र पनि तुखिकस भन्ने पावलका एकजना सहयोगीले आफ्नै हातले पुर्याइदिए भनेर चाहिँ हामी पाउन सक्छौँ। सो पत्र यो चाहिँ यो कलसीको चाहिँ एउटा हामी बाइबलमा धेरै पुस्तकहरू पाउँछौँ, तर तीमध्ये चाहिँ यसलाई चाहिँ पुस्तकभन्दा नि पत्र भनेर भन्दछ होइन। पत्र पावलले कलसीमा भएको विश्वासीहरूले लेखेको पत्र हो यो। अनि हामीलाई थाहा छ, अनि कतिजनाले चिठी पत्रहरू पनि लेख्नुभयो होला, तर अहिलेको समयमा चाहिँ हामी चिठी पत्र हातले लेख्ने भन्दा पनि हामी मेसेन्जरमा हामी डाइरेक्ट कि भोइस म्यासेज पठाउँछौँ कि टेक्स्ट गर्छौँ होइन। तर त्यो बेला 2000 वर्ष अगाडि चाहिँ यो कुनै प्रविधिहरू नभएको कारणले पावलले आफ्नो विचार कुराहरू सिकाउनु पर्ने कुराहरू परमेश्वरको वचन अर्तीको कुराहरू चाहिँ पत्र मार्फत पठाउने गर्थे। अनि त्यो पावलले पठाएको पत्रलाई ठ्याक्कै बाइबलमा चाहिँ समावेश गरेको कुरा हामी पाउँछौँ। अनि पत्र जब हामी पत्र अध्ययन गर्छौँ, पत्र अध्ययन गर्दाखेरि हामीले मुख्य गरी तिनवटा आवश्यक हुन्छ, तिनवटा कुरा हामीले जान्नुपर्ने हुन्छ। पहिलो नम्बर चाहिँ यसको लेखक, दोस्रो चाहिँ पहिलो चाहिँ कसले लेखेको हो र दोस्रोमा कसलाई लेखेको हो र के लेखेको होइन, त्यसको कन्टेन्ट चाहिँ, यो तिनवटा कुराहरू चाहिँ आवश्यक हुन्छ। हामीलाई थाहा भइसक्यो यो कसले लेखेको भन्दाखेरि पावलले लेखेको, कसलाई लेखेको भन्दाखेरि कलस्सीमा भएको विश्वासीहरूलाई लेखेको। अनि त्यसपछि यो लेख्नुको उद्देश्य चाहिँ के थियो भन्दाखेरि हामी थाहा पाउँछौँ कि विभिन्न प्रकारका झुट्टा शिक्षाहरू र शिक्षकहरूको खण्डन गर्न चाहिँ यो पुस्तक लेखेको कुरा हामी पाउँछौँ। त्यहाँ विभिन्न थरीका झुट्टा शिक्षाहरू थिए हैन, द्वैतवाद भन्ने, डुअलिजम हैन। उनीहरूले चाहिँ के कुरा विश्वास गर्थ्यो भन्दाखेरि आत्मा राम्रो छ हैन, आत्मा चाहिँ राम्रो हो, शरीर भौतिक कुराहरू चाहिँ खराब छ भन्ने कुरा उनीहरूले विश्वास गर्थ्यो हैन। आत्मिक कुराहरू मात्रै राम्रो छ, अरू कुनै यो भौतिक कुराहरू राम्रो छैन भनेर। अनि त्यसपछि उनीहरूले त्यो सँगसँगै येशू ख्रीष्टको इन्कार्नेसनलाई पनि उनीहरूले डिनाइ गरेको छ हैन। येशू ख्रीष्ट हामी के विश्वास गर्छौँ भन्दाखेरि येशू ख्रीष्ट 100% परमेश्वर हुनुहुन्छ, 100% मानिस हुनुहुन्छ भन्ने कुरा हामी विश्वास गर्छौँ भने उनीहरूले येशू ख्रीष्टको 100% मानवीय त्यो स्वभावलाई हैन, शरीरलाई चाहिँ उनीहरूले डिनाइ गरेको पाउँछौँ। अनि त्यसपछि अर्को व्यवस्थावाद हैन, लिगालिजम भन्छ हैन। यो यहुदा मत मान्ने व्यक्तिहरूले हैन, येशू ख्रीष्टमा विश्वास गरेर मात्रै हुँदैन, तिमीहरूले मोशाको व्यवस्था पनि मान्नुपर्छ, खतना गर्नुपर्छ, चाडहरू मनाउनुपर्छ, पुरानो नियमको पुरानो करारको नियमहरू तिमीहरूले मान्नुपर्छ भन्ने तिनीहरूले विचार गर्थे। अनि अर्को झुट्टा शिक्षकहरू चाहिँ कस्तो थियो भन्दाखेरि रहस्यवाद भन्ने, मिस्टिसिजम भन्ने होइन, गुप्त अनुभव होइन, मैले मात्रै पाएको छु होइन, केही स्पेसल कुराहरू चाहिँ मसँग छ भन्ने होइन, दर्शनको कुराहरू, स्वर्गदूतले पूजा गर्ने, यो एकदमै त्यो कलस्सीको मण्डलीमा चाहिँ यस्ता झुट्टा शिक्षाहरू चाहिँ भएको कारणले चाहिँ पावलले ती झुट्टा शिक्षाहरूले खण्डन गर्नलाई चाहिँ यो पत्र लेखेको। ती झुट्टा शिक्षाहरूले खण्डन गरेर चाहिँ सही शिक्षा चाहिँ के हो भन्ने बारेमा चाहिँ यो लेखेको कुरा हामी पाउँछौँ। अनि हामी यो बारेमा चाहिँ हामी आउँदो दिनहरूमा अझै गहिरो रूपमा हामी हेर्दै जानेछौँ। अनि त्यसपछि झुट्टा शिक्षालाई मात्रै खण्डन गरेको होइन, तर पावलले चाहिँ साँचो शिक्षा चाहिँ के हो भन्ने बारेमा लेखेको छ। यसको केन्द्रीय शिक्षा हामी हेर्छौँ भने चाहिँ कुनै अरू हामीले मुक्ति पाउनलाई अरू कुनै कुरामा हामी भर पर्नु पर्दैन, ख्रीष्ट चाहिँ पर्याप्त छ है। येशू ख्रीष्टको व्यक्तित्व र उहाँले पुरा गर्नुभएको काममा हामी विश्वास गर्यौँ भने जस्तो व्यक्तिले नि उद्धार मुक्ति पाउँछ भन्ने बारेमा हामी त्यहाँ पाउँछौँ। र अनि हामी अर्को के पाउँछौँ भन्दाखेरि अनि येशू ख्रीष्ट नै पर्याप्तता भएको कारणले जसरी ख्रीष्टलाई तिमीहरूले ग्रहण गर्यौ त्यसरी नै उहाँमा जीवन बिताऊ भन्ने बारेमा हामी पाउँछौँ। अनि यो चाहिँ मेन कुरा हामी पाउन सक्छौँ होइन। सो कलस्सी 1:1-2 सम्म पढ्न चाहन्छु। परमेश्वरको इच्छाद्वारा ख्रीष्ट येशूका प्रेरित पावल र हाम्रा भाइ तिमोथीबाट ख्रीष्टमा भएका कलस्सीका सन्तहरू र विश्वासी भाइहरूलाई परमेश्वर हाम्रा पिताबाट अनुग्रह र शान्ति। आमेन। सो परमेश्वर भनेको चाहिँ यो पिता परमेश्वरलाई भनेको कुरा हामी पाउँछौँ। परमेश्वरको पिता परमेश्वरको इच्छाद्वारा ख्रीष्ट येशूका प्रेरित पावल भनेर चाहिँ पावलले आफ्नो परिचय दिन्छ होइन। सुरुमा पावलले हामीले यदि पावलले लेखेको पत्रहरूलाई विचार गर्छौँ भने, हेर्छौँ भने चाहिँ पावलले सुरुमै चाहिँ आफ्नो परिचय दिएको कुरा हामी पाउँछौँ। हाम्रो पत्र लेख्ने ढाँचा र पावलको पत्र लेख्ने ढाँचा अलिकति फरक रहेछ होइन। त्यो 2000 वर्ष अगाडिको। हामी चाहिँ के गर्छौँ भन्दा सुरुमा हामी आफ्नो नाम लेख्दैनौँ, हामी लास्टमा गएर मात्रै तपाईँको उही प्यारो साथी अथवा समथिङ होइन, रिदम तामाङ भनेर हामी लास्टमा लेख्छौँ। सुरुमा चाहिँ हामी कसरी स्टार्ट गर्छौँ भन्दाखेरि पावलले जस्तै स्टार्ट गर्दैन होइन, यहाँ मलाई सन्चै छ, त्यहाँ तिमीलाई पनि सन्चै होला भन्ने आशा गर्दछु भन्ने हिसाबले हामी स्टार्टिङ गर्छौँ भने पावलले चाहिँ सुरुमै चाहिँ यो पत्र चाहिँ म पावलद्वारा लेखेको भनेर सुरुमै लेखेको कुरा हामी पाउँछौँ। सो परमेश्वरको इच्छाद्वारा, पिता परमेश्वरको इच्छाद्वारा ख्रीष्टको अर्थ चाहिँ एनोइन्टेड वान होइन, अभिषिक्त गरेको जन। अनि के कुरामा अभिषेक गरेको थियो भन्दा येशू ख्रीष्टलाई हामी पापी मानिसहरू चाहिँ पापबाट छुटकारा दिनको निम्ति चाहिँ परमेश्वरले अभिषेक गर्नुभएको थियो। अनि येशूको अर्थ चाहिँ उद्धारकर्ता, मुक्तिदाता भन्ने हुन्छ मत्तीको पुस्तकमा हेर्छौँ भने। अनि यो पिता परमेश्वर, सुरुको परमेश्वरले चाहिँ पिता परमेश्वरलाई इन्डिकेट गर्छ भने ख्रिस्ट येशूले चाहिँ पुत्र परमेश्वरलाई इन्डिकेट गरेको कुरा हामी पाउँछौँ। अनि परमेश्वरको इच्छाद्वारा ख्रिस्ट येशूका प्रेरित पौल भनेर भन्छ होइन। पौल आफ्नो इच्छाद्वारा होइन, पौलले सुरुमै यो कुरा क्लियर पार्छ होइन। पौल प्रेरित भएको कुरा चाहिँ आफ्नो इच्छाद्वारा वा कुनै मानिसको इच्छाद्वारा होइन, तर कसको इच्छाद्वारा भन्दाखेरि परमेश्वर पिताको इच्छाद्वारा चाहिँ पौल चाहिँ येशू ख्रिस्टका प्रेरित भएको कुरा हामी पाउँछौँ। सो प्रेरित को हो भन्ने बारेमा हेर्नुभन्दा अगाडि हामी पौल को हो भन्ने बारेमा हामी हेर्नेछौँ। सो पौलको बारेमा म तपाईँहरूको बिचमा केही कुराहरू राख्न चाहन्छु। सो पौलको बारेमा हामी प्रेरित 22:3 र 4 हामी पाउँछौँ। त्यहाँ यसरी लेखेको छ, तिनले भने, म किलिकियाको सहर टर्ससमा जन्मेको एक यहुदी हुँ, तर यस सहरमा गमलियलको चरणमा हुर्किएको हुँ। हाम्रा पुर्खाको विधि अनुसार मैले ठिक ठिक शिक्षा पाएको छु। आज तपाईँहरू परमेश्वरतर्फ जति उत्साहित हुनुहुन्छ, म पनि त्यत्तिकै उत्साहित थिएँ। मैले यस मार्गका मानिसहरूलाई मृत्युसम्म सताएँ अनि पुरुष र स्त्री दुवैलाई बाँधै झ्यालखानामा हालिदिए। पौलले चाहिँ आफ्नो परिचय यसरी दिन्छ होइन। अनि अर्को कुरा हामी पौलले फिलिप्पी 3:5 र 6 चाहिँ आफ्नो परिचय यसरी दिन्छ। आठौँ दिनमा मेरो खतना भएको हो, म इजरायल जातिको बेन्यामिन कुलको हुँ, हिब्रूको पनि हिब्रू, व्यवस्थाको विषयमा हो भने एक फरेसी, जोसको विषयमा हो भने मण्डलीलाई सताउने, धार्मिकताको विषयमा हो भने व्यवस्थामा भएको धार्मिकता बमोजिम निष्खोट ठहरेको हुँ। अनि प्रेरित 7:56 होइन, पौलको बारेमा हामी जान्न चाहन्छौँ भने प्रेरितको पुस्तक एकदमै उपयुक्त छ। अनि प्रेरित 7:56 पहिलोचोटि पौललाई यसरी उल्लेख गरेको पाउँछौँ। तिनीहरूले तिनलाई सहर बाहिर निकाली लगे। कसले भन्दाखेरि स्तिफनसलाई होइन, स्तिफनसलाई ढुङ्गाले हान्नको लागि चाहिँ तिनीहरूले सहर बाहिर निकाली र तिनीमाथि ढुङ्गा वर्षाए र साक्षीहरूले आफ्ना वस्त्रहरू साउल नाम भएको एकजना युवकको खुट्टानिर राखे। सो बाइबलमा सुरुचोटि पौल भनेर यहाँ नाम उल्लेख गरेको छैन, तर साउल भनेर उल्लेख गरेको छ। अनि प्रेरित 8:1 पनि हामी यो कुरा पाउँछौँ कि तिनको हत्यामा साउल पनि सहमत थिए। कसको हत्यामा भन्दाखेरि स्तिफनसको हत्यामा साउल पनि सहमत थिए। अनि प्रेरित 9:4 पनि येशू ख्रिस्ट आफैले पनि पौल पौल भनेको थिएन, साउल साउल तिमी मलाई किन सताउँछौ भन्ने कुरा उल्लेख गरेको पाउँछौँ। सो अब पौल कसरी साउल कसरी पौल भयो भन्ने बारेमा चाहिँ हामी हेर्नेछौँ। सो प्रेरितको पुस्तक 13:1 पनि यसरी लेखेको छ, एन्टिओखियाको मण्डलीमा अगमवक्ताहरू डर डर होइन, त्यहाँ धेरै कुरा छ, मानेन र साउल थिए। अझै पनि साउल नै उल्लेख गरेको छ प्रेरित 13 अध्यायसम्म। तिनीहरूले प्रभुको आराधना गरिरहेका र उपवास बसिरहेका बेला पवित्र आत्माले भन्नुभयो, मेरो निम्ति बारनाबास र साउललाई त्यस कामको निम्ति अलग गर जुन कामको निम्ति मैले तिनीहरूलाई बोलाएको छु। 13 अध्यायसम्म चाहिँ साउल नै युज गरेको छ। अनि 13:9 चाहिँ पहिलोचोटि चाहिँ पौल भन्ने शब्द युज गरेको छ होइन 9मा। तर साउलले, जसलाई पौल पनि भनिन्छ, पवित्र आत्माले भरिएर त्यसमाथि एकटक लाएर हेरे। बाइबलमा पहिलोचोटि साउललाई पौल भनेर उल्लेख गरेको पद चाहिँ यही हो। अनि कतिचोटि हामी के विचार गर्छौँ भने, कतिचोटि हामी यो कुरा सुन्छौँ कि पहिला क्रिस्चियन हुनु, विश्वासी येशू ख्रिस्टलाई नचिन्नुभन्दा अगाडि साउल थियो, त्यसपछि येशू ख्रिस्टलाई इन्काउन्टर भएपछि पौल भयो भन्ने हामी त्यस्तो कुराहरू सुन्छौँ। तर त्यो वास्तवमा यदि हामी प्रेरितको पुस्तक हेर्छौँ भने त्यो होइन। येशू ख्रिस्टसँग इन्काउन्टर भएर पनि 13 अध्यायमा हामी देख्छौँ साउल नै युज गरेको छ, तर 9 अध्यायमा गएर जसलाई पौल पनि भनिन्छ, यसको मतलब चाहिँ यो हेलेनिस्टिक कल्चरको कुरा हामी पाउँछौँ। त्यो समयमा इजरायलमा पनि ग्रिक कल्चर एकदमै, त्यो ग्रिक कल्चर चाहिँ के भन्छ व्याप्त थियो भनौँ न होइन, त्यो ग्रिक कल्चर नै चल्थ्यो भनौँ न। उनीहरूको दुईवटा नाम हुन्थ्यो, बाइबलमा पनि हामी धेरै त्यस्तो पाउँछ होइन।
मर्कुस भन्ने युहन्ना होइन, दुई दुईवटा नाम हुन्थ्यो उनीहरूको। अनि साउलको पनि दुईवटा नाम। यसको मतलब चाहिँ साउल भन्ने चाहिँ हिब्रू नाम हो भने पल चाहिँ ग्रिक नाम हो। सो पलको बारेमा हेरेपछि हामी प्रेरितको बारेमा हेर्छौँ होइन। प्रेरित को हो भन्दाखेरि हामी ग्रिक शब्दमा एपोस्टोलस भन्छौँ होइन, जसको अर्थ हुन्छ पठाइएको भन्ने व्यक्ति हुन्छ होइन। यसको मतलब चाहिँ यो चाहिँ सामान्य व्यक्तिले मैले मेरो भाइलाई जाऊ गएर पसलबाट बिस्किट किनेर ल्याऊ भन्नु जस्तो होइन होइन। तर कुनै आधिकारिक व्यक्तिले होइन, कुनै राजाले चाहिँ केही होइन सन्देश अरू ठाउँमा पुर्याउन पठाउने त्यस्तो म्यासेन्जर भनौँ न, त्यस्तो व्यक्तिलाई चाहिँ प्रेरित भन्ने कुरा हामी पाउँछौँ। एउटा आधिकारिक रूपमा हुनु पर्यो होइन, पठाइएको भन्ने हुन्छ प्रेरितको अर्थ। अनि प्रेरित पहिलेको र अहिलेको प्रेरितहरूमा के भिन्नता छ भन्ने हामीलाई क्वेसन आउन सक्छ होइन। यसलाई चाहिँ हामी प्रेरितको पुस्तकबाट हामी हेर्नेछौँ। प्रेरित 1:21-26 यसरी लेखेको छ। सो एउटा क्वालिफिकेसन चाहिँ के हुनुपर्थ्यो भन्दाखेरि प्रेरित हुनको लागि चाहिँ उहाँलाई देखेको, कसलाई भन्दा येशू ख्रीष्टलाई देखेको होइन। जब यहूदा इस्करियोतको ठाउँमा अरू प्रेरित यहूदा इस्करियोत मरिसकेपछि होइन, येशू ख्रीष्टलाई धोका दिइसकेपछि त्यो ठाउँमा चाहिँ अरू मत्तियस नियुक्त गर्नलाई चाहिँ यो क्वालिफिकेसनहरू चाहिँ हेरेको कुरा हामी पाउँछौँ। सो 21-26 यसरी लेखेको छ, यसै कारण हाम्रा साथमा रहने मानिसहरूमध्ये यस्तो एकजना छान्नु आवश्यक छ जुन व्यक्ति प्रभु येशू हाम्रा बीचमा रही भित्र बाहिर गर्नुहुँदा सधैँ हामीसँग थियो होइन। येशू ख्रीष्टसँग भएको व्यक्ति होइन, येशू ख्रीष्ट संसारमा हुँदाखेरि चाहिँ चेलाहरूसँग थियो भएको व्यक्ति, येशू ख्रीष्टलाई देखेको व्यक्ति, अनि अर्थात् यस्तो व्यक्ति जो यूहन्नाको बप्तिस्मादेखि लिएर उहाँ हामीबाट उँभो लगिनु भएको दिनसम्म हामीसँग थियो। यसको मतलब चाहिँ येशू ख्रीष्टको स्वर्गरोहणलाई देखेको व्यक्ति दिनसम्म हामीसँग थियो। अनि त्यो मानिस हामी सँगसँगै उहाँको पुनरुत्थानको साक्षी हुनुपर्छ होइन। यो प्रेरित छान्नको लागि चाहिँ उनीहरूले यो क्वालिफिकेसनहरू चाहिँ हेरेको कुरा पाउँछ होइन। पुनरुत्थानको साक्षी पनि हुनुपर्ने कुरा हामी पाउँछौँ। अनि अर्को कुरा चाहिँ उहाँले नै छानेको जुन कुरा चाहिँ हामी 1:23-26 पाउँछौँ। तिनीहरूले दुईजना अर्थात् बारनाबास भन्ने योसेफ जसको कुल नाउँ युस्तस थियो र मत्तियासको नाउँ प्रस्ताव गरे। तिनीहरूले यसरी प्रार्थना गरे, यो प्रेरितहरूले नै मत्तियासलाई छानेको कुरा हामी पाउँदैनौँ, तर उनीहरूले चाहिँ प्रार्थना गरेको कुरा पाउँछ र परमेश्वरलाई नै यो चाहिँ जिम्मा सुम्पिएको कुरा हामी पाउँछौँ। अनि सबै मानिसहरूको हृदयको कुरा जान्नुहुने प्रभु, यी दुई मध्ये तपाईँले कसलाई चुन्नुभएको छ सो हामीलाई देखाउनुहोस् र त्यो यस सेवा र प्रेरितको काममा प्रवेश गर्न सकोस्, जुन सेवाबाट यहुदा भट्केर आफ्नो निज ठाउँमा मर्यो। अनि तिनीहरूले ती दुईको बिचमा गोला हाने र मत्तियासको नाउँमा पर्यो र 11 प्रेरितहरूसँग तिनको गणना भयो। सो हामी यहाँ देख्न सक्छौँ कि मान्छेहरूले गोला हाने पनि तिनीहरूले प्रार्थना गरेको छ होइन। प्रभु, मानिसहरूले त्यो प्रेरितहरूले नै प्रेरित अर्को प्रेरित छान्ने त्यस्तो हामी देख्न सक्दैनौँ। त्यहाँ तिनीहरूले चाहिँ परमेश्वरलाई नै चाहिँ छान्न लागेको कुरा हामी पाउँछौँ। अनि अब पौल चाहिँ कसरी प्रेरित भयो त त्यसो भए होइन? पौलले येशू ख्रीष्टको पुनरुत्थान पनि देखेको थिएन, येशू ख्रीष्ट संसारमा हुँदाखेरि चेलाहरूसँग पनि थिएन। कसरी चाहिँ पौल प्रेरित भयो भन्दाखेरि अनि यो प्रेरित 9:15 हामी देख्न सक्छौँ कि यसरी लेखेको छ, तर प्रभुले तिनलाई भन्नुभयो, जब येशू ख्रीष्टसँग इन्काउन्टर भयो पौलको, अनि त्यसपछि येशू ख्रीष्टले पौललाई यसरी भन्नुहुन्छ, जाऊ किनकि अन्य जातिहरू, राजाहरू र इजरायलको सन्तानको सामुन्ने मेरो नाउँ प्रचार गर्न तिनी छानिएका मेरा पात्र हुन्। पौललाई कसै अरू कोही व्यक्तिले छानेको होइन, येशू ख्रीष्ट आफैले छानेको। अनि अर्को के क्वालिफिकेसन हुनुपर्थ्यो भन्दाखेरि येशू ख्रीष्टलाई देखेको। भलै पौलले येशू ख्रीष्ट संसारमा हुँदाखेरि सेवकाईको क्रममा पौलले देखेन, तर पौलले स्पेसल इन्काउन्टर होइन, येशू ख्रीष्टलाई देखेको कुरा हामी पाउँछौँ। अनि अर्को प्रेरित 13:1-3 पनि हामी यो कुरा पाउँछौँ कि एन्टिओखियाको मण्डलीमा अगमवक्ताहरू र शिक्षकहरू अर्थात् बारनाबास, काला भन्ने सिमियोन, कुरेनीका लुकियास, डर थिए होइन, साउल पनि थिए। तिनीहरूले प्रभुको आराधना गरिरहेको र उपवास बसिरहेको बेला पवित्र आत्माले भन्नुभयो, मेरो निम्ति बारनाबास र साउललाई त्यस कामको निम्ति अलग गर जुन कामको निम्ति मैले तिनीहरूलाई बोलाएको। यसको मतलब चाहिँ कुनै मानिसहरूले चाहिँ यो काम सुम्पेको थिएन पावललाई होइन। कुनै मानिसहरूले ल अबदेखि तिमी प्रेरित भयो भनेर त्यो उपाधि दिएको कुरा हामी पाउँदैन। यो त स्वयं येशू ख्रीष्ट नै के भन्छ पावलसँग इन्काउन्टर भएर चाहिँ यो प्रेरितको जिम्मा दिएको कुरा हामी पाउँछौँ। पुनरुत्थान भएको येशू ख्रीष्टलाई पावलले देखेका थिए र येशू ख्रीष्टलाई पावलले आफ्नै नाङ्गो आँखाले देखेका थिए र पावललाई अरू कसैले होइन तर येशू ख्रीष्टले नै नियुक्त गर्नुभएको थियो। र यहाँ पवित्र आत्माले पनि त्यही कुरा भन्नुहुन्छ। अनि बसिरहेको बेला पवित्र त्यस कामको निम्ति अलग गर जुन कामको निम्ति मैले तिनीहरूलाई बोलाएको छु। यो कुनै मानिसले होइन तर पवित्र आत्माले नै होइन, येशू ख्रीष्टले त्यो कुराहरू हामी पाउँछौँ। त्यो कारणले चाहिँ पावलले होइन निर्धक्क साथ होइन अनि म प्रेरित हो भन्ने कुरा चाहिँ त्यो दाबी गरेको कुरा हामी पाउँछौँ। सो अनि यसलाई स्किप गरौँ। अनि प्रेरित, पहिलाको प्रेरित र अहिलेको प्रेरितहरू के भिन्नता छ भन्दाखेरि पहिलाको प्रेरितहरूलाई अघि नै हामीले हेरिसक्यो होइन। पहिलाको प्रेरितहरूले येशू ख्रीष्टलाई देखेको, येशू ख्रीष्टद्वारा नै चुनिएको, त्यस्तो अहिलेको प्रेरितहरू त्यस्तो हामी त्यो असम्भव नै छ होइन। अनि पहिलो प्रेरितहरूलाई चाहिँ चिन्ह चमत्कार गर्ने अधिकार दिएको थियो भने अहिलेको प्रेरितहरूलाई त्यस्तो खासै हामी पाउँदैन। अहिले जो सो कल प्रेरितहरू भन्छ तिनीहरूले त्यो कुराहरू हामी गरेको पाउँदैन। अनि एबिसी 2:20 यसरी लेखेको छ, त्यो घराना प्रेरितहरू र अगमवक्ताहरूको जगमाथि बसालेर निर्माण गरेको छ र ख्रीष्ट येशू आफै चाहिँ मुख्य कुने ढुङ्गो हुनुहुन्छ। यसको मतलब चाहिँ यो होइन मण्डलीको जग होइन, यो क्रिस्चियन जग बसाल्न चाहिँ परमेश्वरले प्रेरितहरू छान्नु भएको थियो र त्यो बेलामा अगमवक्ताहरू पनि थियो होइन, किनभने बाइबल पूर्ण रूपमा लेखेको थिएन। अगमवक्ताहरूले अगमबानी गरेर प्रेरितहरूले बाइबललाई पुरा लेखेको थियो अनि जग बसालिसकेको छ होइन। अनि फेरि पनि प्रेरित हुनु भनेको चाहिँ त्यो जगलाई भत्काउनु सरह हो। त्यो कारणले अहिलेको प्रेरितहरूमा र पहिलाको प्रेरितहरूमा चाहिँ धेरै कुरा हामी फरक भएको कुरा पाउँछौँ। तर अहिले पनि हामी प्रेरित भन्ने शब्द युज गर्न सक्छौँ कि सक्दैन भन्ने क्वेसन चाहिँ आउँछ। हामी अभियसली युज गर्न सक्छौँ। प्रेरितको अर्थ भनेको चाहिँ पठाइएको भन्ने हुन्छ होइन। कसैले केही कामको लागि चाहिँ विशेष कामको लागि पठाएको व्यक्तिलाई हामी अहिले पनि प्रेरित भन्न सक्छौँ। तर उनीहरू चाहिँ त्यो येशू ख्रीष्टको चेलाहरू छ नि, जुन स्पेसिफिक प्रेरितहरू जस्तो चाहिँ हुँदैन। अहिले चाहिँ प्रेरित भनेर भनिराख्नु चाहिँ आवश्यक छैन जस्तो लाग्छ मलाई चाहिँ होइन, मिसनरीहरू भन्दा पनि भयो होइन। किनभने प्रेरित भनेको एकदमै यो प्रेरितको एकदमै त्यो वजन भनौँ न होइन, वेट नै एकदमै ठुलो छ भनौँ न, जो कोहीलाई भन्न मिल्दैन। तर भन्दा पनि भन्न अब सिम्पली भन्न पायो होइन। हिब्रू 3:1 ले येशूलाई पनि प्रेरित भनेर भनेको छ होइन। यसकारण स्वर्गीय बोलावटमा सहभागी भएको पवित्र भाइ हो, हामीले दृढ स्वीकार गरेको प्रेरित तथा प्रधान पुजारी येशूलाई विचार गर। सो येशू कसरी प्रेरित भयो भन्दाखेरि येशू ख्रीष्टले कहिले पनि म प्रेरित हो भन्ने दाबी गरेनन् होइन। तरै पनि कसरी प्रेरित हुन सक्छ भन्दाखेरि येशू ख्रीष्टलाई पनि परमेश्वरले स्वर्गबाट चाहिँ पृथ्वीमा पठाएको थियो होइन, हामीलाई पापबाट उद्धार गर्नु हुने। त्यो कन्टेक्समा चाहिँ येशू ख्रीष्ट पनि प्रेरित हुनुहुन्थ्यो। त्यो हिसाबले अहिले पनि हामी कसै व्यक्तिलाई केही कामको लागि होइन पठाउँछ भने प्रेरित त्यो सिम्पली युज गर्न चाहिँ सकिन्छ। सो म अन्त्य गर्न चाहन्छु। प्रेरित पौल र हाम्रा भाइ तिमोथीबाट अथर चाहिँ को रहेछ भन्दाखेरि पौल हामीले अथर देखिसक्यो होइन। अनि र हाम्रा भाइ तिमोथीबाट, पौलसँगै तिमोथी थियो अनि तिमोथीबाट पनि यो सन्देश भन्नाले अभिवादन भनौँ न। दुईमा ख्रिस्टमा भएका कलस्सीका सन्तहरू र विश्वासी भाइहरूलाई परमेश्वर हाम्रो पिताबाट अनुग्रह र शान्ति। सो दुईमा ख्रिस्टमा भएका कलस्सीका सन्तहरू। सो सन्त भन्ने शब्दको अर्थ चाहिँ के हुन्छ भन्दाखेरि छुट्याएको पवित्र जाति, पवित्र व्यक्तिहरू भन्ने अर्थ लाग्छ होइन। सन्तहरू भनेको चाहिँ क्रिस्चियनहरूलाई सम्बोधन गर्ने शब्द हो।
अनि अर्को यो विश्वासी भन्ने शब्द पनि क्रिस्चियनहरूले किन भन्दाखेरि, किनभने क्रिस्चियनहरूले येशू ख्रीष्टलाई विश्वास गर्छन्। अनि भाइहरू, जब जब हामी नयाँ करारमा भाइ भन्ने शब्द हामी सुन्छौँ, देख्छौँ, यसले चाहिँ विश्वासीहरूलाई चाहिँ इन्डिकेट गरेको कुरा पाउँछौँ। यसको मतलब सन्तहरू, विश्वासीहरू र भाइहरूले एउटै व्यक्तिहरूलाई जनाउँछ, उनीहरू चाहिँ क्रिस्चियन हो, जो चाहिँ पवित्र जाति हो, जो चाहिँ परमेश्वरको निम्ति अलग गरिएको जाति हो। सो तिनीहरू चाहिँ कसरी अलग भयो भन्दाखेरि तिनीहरू चाहिँ ख्रिस्टमा भएको कारणले। सो हामी यहाँ दुईमा देख्न सक्छौँ कि ख्रिस्टमा भएका कलसीका सन्तहरू, ख्रिस्टमा हामी बाइबलमा हेर्छौँ भने चाहिँ यूहन्नाको पुस्तकमा होइन, येशू ख्रिस्ट चाहिँ दाखको बोट हुनुहुन्छ र हामी चाहिँ हाँगाहरू हौँ। हामी चाहिँ येशू ख्रिस्टलाई विश्वास गर्नु भनेको चाहिँ येशू ख्रिस्टसँगै गाभिनु हो, उहाँमा एक हुनु हो, युनियन भन्छ नि होइन। एउटा येशू ख्रिस्ट चाहिँ दाखको बोट हुनुहुन्छ भने हामी चाहिँ हाँगाको रूपमा लिन्छौँ होइन। हाँगा जहिले पनि बोटसँग चाहिँ त्यहाँ एक हुनुपर्छ बाँच्नको लागि होइन। त्यस्तै हामी पनि येशू ख्रिस्टसँग एक भएका व्यक्तिहरू होइन। विशेष गरी यहाँ चाहिँ अब कन्टेक्स्ट अनुसार चाहिँ कलसीका विश्वासीहरू चाहिँ येशू ख्रिस्टमा भएका कलसीका सन्तहरू भनेर पावलले सम्बोधन गरेको कुरा पाउँछ। यसको मतलब चाहिँ कलसीका विश्वासीहरू चाहिँ येशू ख्रिस्टमा विश्वास गरेका व्यक्तिहरू थिए। भाइहरूलाई परमेश्वर हाम्रो पिताबाट अनुग्रह र शान्ति, सो अभिवादन भनौँ न होइन। अनि अनुग्रह भन्ने शब्दको अर्थ चाहिँ के हो भन्दाखेरि अनुग्रह भनेको चाहिँ कुनै पनि कुरा पाउन योग्यको नहुँदा हुँदै पनि पाउनु चाहिँ त्यसलाई अनुग्रह भनिन्छ होइन। हामी कसरी अनुग्रह पाएको भन्दाखेरि हामी परमेश्वरको यो क्षमादान, हामीले उद्धार मुक्ति पाउन योग्यको व्यक्तिहरू थिएनौँ। किन भन्दाखेरि हामीले परमेश्वरको विरुद्धमा पाप गरेका थिए, हामी निर्दोष थिएनौँ, हामी पीडितहरू होइन, जसलाई न्याय चाहिन्थ्यो, जसलाई अनुग्रह कृपा चाहिन्थ्यो। तर हामी त बाइबल अनुसार अपराधी थियो, जसले परमेश्वरको व्यवस्था भङ्ग गरेको थियो, जसले परमेश्वरको विरुद्धमा विद्रोह गरेको थियो। तर परमेश्वरले आफ्नो एकमात्र पुत्रलाई यो संसारमा पठाउनु भयो। येशू ख्रिस्ट जो परमेश्वर भएर पनि मानिसको रूप लिएर यो संसारमा आउनुभयो र हामीले जिउन नसकेको त्यो जीवन, सिद्ध जीवन, निष्खोट जीवन हाम्रो सट्टामा उहाँले जिउनुभयो। उहाँ कलवरी क्रुसमा मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा मरेकाहरूबाट बिउदनुभयो र हामीलाई अनन्त जीवन दिनुभयो। यो चाहिँ अनुग्रह हो, किनभने हामी मर्नुपर्ने ठाउँमा येशू ख्रिस्ट हाम्रो निम्ति मर्नुभयो। र शान्ति, शान्ति भन्ने शब्द चाहिँ सालोम भन्ने हुन्छ होइन। अनि यो चाहिँ यहुदीहरूले चाहिँ हामी भेट्दाखेरि हामी चाहिँ नमस्ते अथवा जय मसीह भन्छौँ, तर उनीहरू चाहिँ भेट्दाखेरि शान्ति भन्ने शब्द सालोम भन्ने होइन, अभिवादनको शब्द हो। तर यो शान्ति त्यति अभिवादन मात्रै नभएर यसको बिहाइन्ड होइन थियोलोजिकल रिजन छ होइन। शान्ति विश्वासीहरूमा किन शान्ति भयो भन्दाखेरि ख्रिस्टको कारणले शान्ति भयो। कसरी भन्दाखेरि हामी पहिला परमेश्वरसँग द्वन्द्वमा थियौँ, हामी परमेश्वरसँग विद्रोह गरिरहेको थियौँ होइन। पाप गर्नु भनेको के हो भन्दाखेरि म परमेश्वरको व्यवस्था मुनि बस्न सक्दिनँ, मेरो लाइफ मेरो चोइस होइन, म आफ्नो जीवनले आफ्नो किसिमले जिइरहेका थियौँ हामी। पाप गर्नु भनेको परमेश्वरले नगर भन्नुभएको कुरा चाहिँ अटेरी भएर गर्नु हो, परमेश्वरको आज्ञा नमान्नु हो। यसको मतलब अनि परमेश्वरले चाहिँ उहाँको आज्ञा नमान्ने व्यक्तिहरूले चाहिँ दण्ड दिनुभएको थियो, किनकि उहाँ न्यायी परमेश्वर हुनुहुन्छ। उहाँले नरकतिर पठाउँदै हुनुहुन्थ्यो, हामी सिधै नरकतिर गइरहेको थियो। परमेश्वरसँग हाम्रो द्वन्द्व थियो, शान्ति थिएन त्यहाँ। तर येशू ख्रिस्ट परमेश्वरको पिताको अनुग्रहद्वारा येशू ख्रिस्टलाई हाम्रो निम्ति यो संसारमा पठाउनु भयो र येशू ख्रिस्टले यो द्वन्द्वलाई चाहिँ समाप्त पार्नुभयो। उहाँले आफैलाई सिद्ध बलिको रूपमा चाहिँ त्यो कलवरी क्रुसमा अर्पण गर्नुभयो र परमेश्वरको त्यो क्रोधलाई शान्त पार्नुभयो र हामीमाथि चाहिँ अब परमेश्वरको न्याय होइन तर उहाँको प्रेम चाहिँ हामीमाथि येशू ख्रिस्टले ल्याउनु भएको छ। येशू ख्रिस्टको त्यो कलवरी क्रुसको मृत्युद्वारा चाहिँ अब हामी परमेश्वरसँग शान्तिमा आएको छ, मेलमिलापमा आएको छ। अब हामी परमेश्वरसँग द्वन्द्वमा छैनौँ तर हामी मेलमिलापमा छौँ। अनि अब यो कुरा हामी आजको वचन होइन अलि लामो पनि भयो होला, हामी टाइम पनि गयो होइन। आजको वचनबाट म यही उत्साह दिन चाहन्छु के साँच्चीकै यो अनुग्रह र शान्ति पाएको व्यक्तिहरू हामी हौ कि होइन, होइन? कि अझै पनि हामी परमेश्वरसँग द्वन्द्वमा छौँ होइन? कि अझै पनि हामी परमेश्वरसँग मेलमिलापमा छैनौँ होइन? यदि त्यो हो भने चाहिँ आजै हामीले पश्चाताप गर्नुपर्छ। हामी परमेश्वरसँग विद्रोह गर्ने होइन, तर उहाँको वचन मुनि, उहाँको शासन मुनि हामीले राख्नुपर्छ र यसले चाहिँ हाम्रो जीवनमा शान्ति ल्याउँदछ। र हामी परमेश्वरसँग मात्र शान्ति होइन, तर हामी आफ्नो वरिपरिको व्यक्तिहरूसँग पनि शान्तिमा रहनु पर्यो होइन। परमेश्वरले हामीले सुरुमा पहिलो आज्ञा, परमेश्वरले हामीले हाम्रो सम्पूर्ण हृदयले, सारा प्राणले, सारा शक्तिले र समझले प्रेम गर्ने र आफ्नो छिमेकीलाई आफैले झैँ प्रेम गर्न हामीलाई यो खण्डबाट म सबैजनाले यो उत्साह दिन चाहन्छु। हुन्छ, धन्यवाद।
लाई धेरै धन्यवाद, हाम्रो माझमा वचन ल्याउनु भयो। आउनुहोस्, हामी उहाँको लागि धन्यवादको ताली बजाउनेछौँ। हुन्छ, धन्यवाद। अब हामी प्रार्थना गर्नेछौँ। यो समय हाम्रो विशेष गरी म केही प्रार्थना विषयहरू हजुरहरूको माझमा राख्नेछु। विशेष गरी विदेशमा रहनुभएका हाम्रा मण्डली परिवारहरूको लागि हामी प्रार्थना गर्नेछौँ। उहाँहरूको कामहरूको लागि, सुरक्षाको लागि प्रार्थना गर्नेछौँ, स्वास्थ्यको लागि प्रार्थना गर्नेछौँ र कतिजना अध्ययनमा हुनुहुन्छ उहाँहरूको अध्ययनको लागि हामी प्रार्थना गर्नेछौँ। साथै हाम्रो मण्डली भवन निर्माण हुँदैछ, हामी सबैले जानिराखेका छौँ। अनि त्यो समयमा आवश्यक पर्ने खर्चहरू अनि जनशक्तिहरू चाहिँ सबै परमेश्वरले पुरा गर्नुभएको होस् भनी हामी प्रार्थना गर्नेछौँ। साथै अनि हाम्रो मण्डलीका विश्वासीहरू कोही बिरामीमा परेको हुनुहुन्छ होला, हामीलाई थाहा छैन होला कतिपयलाई, उहाँहरूलाई निको चङ्गाइको लागि हामी प्रार्थना गर्नेछौँ। अभावहरूमा परेकाहरूलाई अनि सबै पूर्णको निम्ति हामी प्रार्थना गर्नेछौँ। अनि साना बालबच्चाहरूको लागि हामी प्रार्थना गर्नेछौँ, उहाँहरूको लागि चाहिँ असल शिक्षा प्राप्त गरेर असल असल कामहरू गर्नमा अनि परमेश्वरले ज्ञान बुद्धि दिनुभएको होस् र अनि दुर्व्यवहारहरू पर्नबाट उहाँहरू जोगिएको होस् भनेर सुरक्षाको निम्ति हामी प्रार्थना गर्नेछौँ। अनि यो समयमा अनि तपाईँहरूको केही प्रार्थना विषय छ भने हजुरहरूले राख्न सक्नुहुनेछ। सायद हजुरहरूको छैन होला। आउनुहोस्, हामी यी सबै विषयहरूलाई समेट्दै हामी प्रार्थना गर्नेछौँ। महान जीवित अनि दयालु परमेश्वर, तपाईँलाई धेरै धन्यवाद हामीलाई यो समयमा अनि प्रभु वचन सुन्ने मौका दिनुभयो, आराधना गर्ने समयहरू दिनुभएको लागि तपाईँलाई धेरै धन्यवाद भन्न चाहन्छौँ। अनि यो समयमा हामी प्रार्थना गर्दछौँ पिता परमेश्वर, अनि विदेशमा रहनुभएका हाम्रा मण्डलीका जति पनि विश्वासी जनहरू हुनुहुन्छ, हाम्रा दाजुभाइ दिदीबहिनी अनि सबैजनालाई प्रभु तपाईँले आशिष दिनुभएको होस्, उहाँहरूको काम कार्यहरूमा सुरक्षा दिनुभएको होस्, स्वास्थ्यमा तपाईँले आशिष दिनुभएको होस्, अनि काम गर्दाखेरि प्रभु तपाईँले सुरक्षा दिनुभएको होस्। र अनि जो जति प्रभु अध्ययनमा हुनुहुन्छ उहाँहरूको सबै अध्ययनहरूमा तपाईँको आशिषको घोषणा गर्दछ परमेश्वर। उनीहरूको सबै कुराहरूमा ज्ञान बुद्धि समझ शक्तिहरू तपाईँले खोलिदिनु भएको होस्, ताकि तपाईँको महिमा अनि प्रशंसा गर्नलाई प्रभु लागि पर्नलाई तपाईँले सहायता गर्नुहोस्। उहाँहरूको कामबाट तपाईँको महिमा गर्न सकौँ, उहाँहरूको अध्ययनहरूबाट मिहिनेतहरूबाट प्रभु तपाईँको महिमा भएको होस् प्रभु। अनि प्रार्थना गर्दछौँ हाम्रो मण्डली परिवारहरू सबैलाई तपाईँले आशिष दिनुभएको होस्। जो जति बिरामी हुनुहुन्छ उहाँहरू प्रत्येकलाई तपाईँले निको चङ्गाइदिनु भएको होस्। हामी जान्दैनौँ, हामीलाई थाहा नभए तापनि प्रभु तपाईँ थाहा हुनुहुन्छ। अनि जो जति बिरामी हुनुहुन्छ उहाँ प्रत्येकलाई तपाईँले निको चङ्गाइको घोषणा गर्दछौँ। र अभावहरूमा आवश्यकताहरूमा परेको छ भने प्रभु तपाईँले जुटाउने प्रभु मार्गहरू तपाईँले दिनुभएको होस्, अथवा हामी कोही न कोहीलाई प्रभु तपाईँलाई देखाइदिनुहोस् ताकि उहाँहरूद्वारा प्रभु अभावमा परेकाहरूलाई पुरा हुन सकौँ अनि प्रशस्त हुन सकौँ भन्ने हामी घोषणा गर्दछौँ अनि प्रार्थना गर्दछौँ प्रत्येकजना। अनि प्रभु जो जति विभिन्न ठाउँहरूमा रहेर प्रभु अध्ययन गर्दै हुनुहुन्छ उहाँहरूको साथमा तपाईँ हुनुहोस्। स्वदेश विदेशमा रहेर प्रभु अध्ययन गर्दै हुनुहुन्छ उहाँहरूको साथमा तपाईँ हुनुहोस्। अनि कामहरू गर्दै हुनुहुन्छ उहाँहरूको कामहरूमा तपाईँले आशिष दिनुभएको होस्। अनि प्रार्थना गर्दछौँ मण्डलीका सबै अगुवाजनहरूको साथमा तपाईँ हुनुहोस्। पास्टर, एल्डर, डिकनलाई अनि दार्शनिक सबैको साथमा तपाईँ हुनुहोस्। अनि उहाँहरू एकतामा रहेर प्रभु मण्डलीलाई अघि बढाउनमा तपाईँले सहायता गर्नुभएको होस्। अनि मण्डली भवनहरू निर्माण हुँदैछ प्रभु, तपाईँले सहायता गरिराख्नु भएको छ। तपाईँको अनुग्रहले यहाँसम्म अनि ल्याइ पुर्याउनु भएको छ, तपाईँलाई धन्यवाद। र अझै पनि प्रभु असल तरिकाले कम्प्लिट गर्नलाई प्रभु आवश्यक जनशक्तिहरू, स्रोत साधनहरू तपाईँले जुटाइदिनु भएको होस्। सबै कुराहरूमा अभाव कहिले नभएको होस् र प्रभु सधैँ अनि प्रभु प्रशस्ततामा तपाईँले पुरा गर्नुहोस्। र प्रभु त्यो ठाउँद्वारा प्रभु तपाईँको महिमा गर्नलाई हामीलाई सहायता गर्नुभएको होस्। अनि प्रार्थना गर्दछौँ हाम्रो मण्डलीका साना बालबच्चाहरूलाई प्रभु तपाईँले आशिष दिनुहोस्, तपाईँले डोर्याउनुहोस् प्रभु। विभिन्न नराम्रो ठाउँहरूमा पुग्नबाट तपाईँले जोगाउनुहोस्, नराम्रो कुराहरूमा पर्नबाट तपाईँले जोगाउनुहोस्, दुर्व्यवहारमा पर्नबाट तपाईँले जोगाउनुहोस् र उहाँहरूलाई असल शिक्षा प्राप्त गरेर तपाईँको महिमा गर्ने समयहरू तपाईँले दिनुभएको होस् प्रभु, धन्यवाद। अनि नेपाल देशलाई हामी प्रार्थना गर्दछौँ प्रभु, देशलाई असल शासन गर्ने व्यक्तिहरू तपाईँले जुटाउनुहोस् परमेश्वर, अनि चलाउनेहरूको साथमा तपाईँ हुनुहोस्। असल व्यवस्थाहरू अनि प्रभु बनाएर निर्माण गरेर देशले असलतिर विकासतर्फ जानमा तपाईँले लैजानमा तपाईँले सहायता गर्नुभएको होस्। अनि उहाँहरूको हृदयलाई तपाईँले चलाउनुहोस्। अनि प्रभु तपाईँको महिमा गर्ने अनि कुराहरूमा कुनै अवरोध ल्याउने अनि नियमहरू बनाउनबाट प्रभु तपाईँले रोक्नु भएको होस्। अनि प्रार्थना गर्दछौँ विश्वमा भएको जुन लडाइँहरू झगडाहरू छन् प्रभु, तपाईँको इच्छा भए तपाईँले रोक्नु भएको होस् प्रभु। तपाईँको अनि शान्तिको प्रेमले प्रभु तपाईँले ढाक्नु भएको होस्। र प्रभु जो जति विदेशमा रहनुभएका छन् उहाँहरूको अनि प्रभु साथमा तपाईँले हुनुहोस् र प्रभु सुरक्षाको घोषणा गर्दछौँ। अनि त्यो लडाइँ भइराखेको देशहरूमा हुनुहुन्छ प्रभु, उहाँहरूलाई तपाईँले सुरक्षा दिनुहोस्, तपाईँको अनुग्रहले बचाउनुहोस् परमेश्वर, धन्यवाद। अनि यो समय हामी प्रार्थना गर्दछौँ जो जति विभिन्न ठाउँहरूबाट एक ठाउँमा अनि यो अनलाइनबाट एक ठाउँमा हामी भेला भएर प्रार्थना आराधना अनि वचनहरू सुनेका छौँ। यी वचनहरू सुनेर मात्र होइन तर वचनलाई प्रभु पालना गर्न, हृदयमा राखेर पालना गर्ने अनि हृदयहरू तपाईँले दिनुभएको होस्। र प्रभु अहिले यो समय हामी छुट्नेछौँ अनि हामी सबैलाई तपाईँले सहायता गर्नुहोस्, सुरक्षाको घोषणा गर्दछौँ अनि हाम्रो प्रभु येशूको नाममा यो सबै प्रार्थना चढाउँदछौँ। अनि सुन्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ र तपाईँको समयमा उत्तर तपाईँले दिनुहुन्छ भनी हामी विश्वास गर्दछौँ। धन्यवाद। यो समय तपाईँमा राख्दछौँ जीवित प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन। सबैजनालाई जय मसीह।
जय मसीह।
जय मसीह, जय मसीह।
जय मसीह सबैजनालाई।